नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँले हेर्नुहोस् न, अरानीको हाइवेको जस्ट सँगै भन्दा पनि हुन्छ, यति राम्रो प्लोटिङ है। 3.5 रोपनी चान्चुनमा गर्न लागेको छ। फिल्ड बनेको छैन, धेरै टुकुरा बुक भइसक्यो, अझै पनि राम्रो राम्रो टुकुराहरू बाँकी रहेको छ है। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिने छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। अब जग्गा बिक्रीमा रहेको हेर्न सक्नुहुन्छ, यही नै हो, यहाँदेखि अगाडिसम्म रहेको छ भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ। र यहाँ नजिकै ठुलो हाइवे बाटो, अरानीको हाइवे बाटोदेखि पनि नजिकै रहेको छ भने अगाडिपट्टि यो 26 फुटे ठुलो बाटो पाउनुहुन्छ र भित्री बाटो 13 फुटे पाउनुहुन्छ है। 3 आनादेखि 3.5 आना, 4 आना, 4.5 आनासम्मका टुकुराहरू पाउनुहुन्छ भने पूर्व पश्चिम फेस गरेको जग्गाहरू रहेको छ। जग्गामा वरिपरि वाल लगाएर कम्पाउन्ड घेरेर चिटिक्क छुट्याउनु भएको छ भने यसमा केही टुकुरा बुक भइसकेको छ, अझै राम्रो राम्रो टुकुराहरू बाँकी रहेको छ है। मौकाको फाइदा उठाइहाल्नु होला। अब यो जग्गामा आउनको लागि तपाईँहरू भक्तपुरको अरानीको हाइवे जगती चोकको जस्ट अगाडिको चोक, बाचामारी चोकको बस पार्कको साइडमा भन्दा पनि हुन्छ। अरानीको हाइवेदेखि पनि नजिकै रहेको जग्गा। अब मिलेको राम्रो राम्रो टुकुराहरू लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस्, अगाडि नम्बर छ, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। अब जग्गा यही नै थियो, तपाईँहरूले हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुरमा रहेको ठ्याक्कै यो जगती चोक, सूर्यविनायक चोकभन्दा अलिकति अगाडि जगती चोक, जगती चोकको अलिकति अगाडिको यो बाचामारी बस पार्ककै जस्ट साइडमा है त, बस स्टपको जस्ट साइडमा रहेको यो 3.5 रोपनी चान्चुनमा गरिएको प्लोटिङ। यसमा तपाईँले 3 आना, 3.5 आना, 4 आना, 4.5 आनासम्मका टुकुराहरू पाउनुहुन्छ भने अगाडिपट्टि ठुलो 26 फुटे मेन बाटो भयो भने भित्री बाटो 13 फुटे पाउनुहुन्छ। पानी बत्तीको प्रशस्त मात्रामा सुविधा। यो जग्गामा तुरुन्तै किनेर घर बनाएर बेच्छु भन्दा पनि मिल्यो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो। चलन चल्तीको मूल्यभन्दा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। मौकाको फाइदा उठाइहाल्नु होला। एकचोटि जग्गा भिजिट गर्न आउनुभयो भने तपाईँले ढुक्कले लगानी गर्नुहुन्छ। अब ढिला नगर्नुहोस्, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।